नमस्ते, गुड मर्निङ साथीहरू, सम्पूर्ण फेरि पनि स्वागत छ रञ्जना युट्युब च्यानलमा। आज पनि साथीहरू नयाँ भिडियोको साथमा उपस्थित भएको छु तपाईँहरू सामु। आज चाहिँ म पाङथाङ मेरो माइती घरमा, यहाँ चाहिँ मेरो बाबा पर हुनुहुन्छ। अनि हामी चाहिँ हिजै आइपुगेको होइन साथीहरू, र रात परिगयो, साँझ परिगयो। अनि त्यो योभन्दा अगाडिको भिडियो इन्डिङ गरेँ, बेलुका साँझ भइहाल्यो। अनि त्यो पछाडिको आज भोलिपल्ट बिहान यस्तो छ मौसम, यस्तो पानी आज नि यस्तै परिरहेछ यी साथीहरू, हेर्नुहोस् त, यस्तो छ मौसम चाहिँ। अनि हामी चाहिँ तल्लो घरतिर अनि भाउजूले आलु उसिन्नु भएको छ अरे, त्यतिर जाँदैछौँ। बुनु चाहिँ तल पुगिसकिसक्यो, अनि आउनु है भनेर भाउजूले बोलाउनु भएको छ, त्यतातिर जाँदैछौँ साथीहरू। अनि हाम्रो भिडियोलाई अन्तिम समय हेरेर सपोर्ट गर्नुहोला। अनि के कस्तो लाग्छ भिडियोलाई, हाम्रो यस्तै छ, लाइक कमेन्ट गरिदिनु होला। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि हामी चाहिँ यस्तो पानीले गर्दा क्या बाटोहरू पनि पुरै हिलो हिलो भएर यस्तो गेजेक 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 भइरहेछ। बुनु चाहिँ तल पुगिसकेछ। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। ल बुनु चाहिँ मामाली घर कस्तो लागेको छ बुनुलाई? यता फर्केर बोल्नु न, हामी कता हिँड्ने हिँड्ने गरेको। राम्रो लागेको अरे। पानी परेर यस्तो छ बाटो त, चिप्लेर चिप्लेर अघि त बुनु पनि लडेको। कति धेरै पानी परेको क्या, हिजो पनि पानीले गोदेर झनै मारिहाल्यो नि हामीले त। यस्तै दाजुको घर यहाँ चाहिँ। ल, हामी आइपुग्यौँ त। के गर्नुहुँदैछ हजुर?
फर्किने गरेको कि?
होइन नि।
ए ल ल, ठिक छ, ठिक छ, ल अब।
ल, गुड मर्निङ भाउजू, गुड मर्निङ नुलाम्बुङ दाजु, गुड मर्निङ।
नमस्ते बहिनी, ठिकै हुनुहुन्छ?
हजुर, ठिकै छु।
ठिकै होला तपाईँहरूको?
हजुर, ठिकै छ। अनि कति बेला उँभो जानुहुन्छ दाजु?
अब 8 बजीतिर जाउँ भनेको बहिनी।
ए।
एकछिन मजाले छिटो
खातरा खातुर भएर।
हजुर, उठ्नुभयो हुन्छ त हजुर।
आलु खानु न, आलु।
आमा, कत्रो कत्रो आलु पनि ठुलो रहेछ त।
आलु त हामीलाई।
नुलाम्बुङ ठिक छ? दादा त माथि पेट दुखो अरे अनि पेट दुखो भनिरहेछ।
ए।
चिसोले होला। लु, आलु खानुहोस् न।
चिसोले ज्यू।
आलु खानुहोस् त।
आलु खानुहोस्।
पोटेटो।
भान्जीलाई है मास्क लाउनु भनेको होइन, बिर्सिहाल्यो।
के चाहिँ?
हाँचु कि हाँचु मार्केट हेर्दैछ हौ बहिनी।
ए, चिसो यो। आलु खाइदिउँ न, आलु।
फुल।
फुल मुख दिनुभयो कि होइन?
देखा।
दिएको।
अनि हिजो टोपीमा फुल।
टोपीमा। पानी नि कति पऱ्यो छ।
आज कसरी जानु?
कसरी जाने हो अब? मामालाई जानुपर्छ तलतिर अनि।
हिजो बुन त सुतेको त अनि त्यही।
हजुर।
बुनलाई भनेको बुन त हिँड्दैछ गयो।
कहाँ हिँडेको निलम चाहिँ? निलम चाहिँ कहाँ हिँडेको?
त्यति कति धेरै।
ए।
दुई टुक्रा हुँदैन त।
के हुँदैन रे?
दुई टुक्रा हुँदैन हौ।
त्यो निस्केर त यस्तो निकालेको, यस्तो माथि पो त्यो उमा पो क्या।
यस्तोमा।
अँ, यहाँ माथि पो याति टाँसिराखेको टिनमा, त्यो किचनमा क्या।
हाम्रो साहेब उठेको छैन?
उठेको छ तर पेट दुख्छ भन्दैछ।
के हो नि?
रातभरि सुतेको छैन आज।
ए बिउहरू खायो,
रातभरि पेट दुखेर भन्दै बाबुले माथि कोठामा सुतिरह्यो।
के दिनु भोलि दुख्यो भने अब काटेको काटेको गरिदिन्छु, नकाटिदिनु पर्यो अब त।
यति यति कभर काट्नुपर्छ अब।
बढ्छ नि
जाउँ खुरुक्रु छ यसको त, केस के खालको नानीको त
हुन्छ होइन, ठिकै छ नि।
मेरो पनि त्यस्तै छ।
जाउँ खुरुक्रु।
के खानु भएको त्यस्तो मुख भरेको?
फेरि चक्लेट खाइस्? गुलियो नखा भन्दैछु, सुन्दै छैन?
गर्दै घुम्न जान्छु भन्नु अनि दिनु अनि गरिदिन्छ मुसाले।
कस्तो आइडिया दिएको त बहिनीलाई फेरि।
आमामा डल्लो अनुहार हौ भान्जीको त, डल्लै छ हौ अनुहार।
ए हामी त्यही खालकै छौँ त अनि।
तपाईँको पनि डल्लो अनुहार।
म आलु हो नि त, आलु, गोलो आलु।
डल्ले आलु, डल्ले आलु, लाम्चे लाम्चे आलु हो नि। दिदीको अलिकति मासु तिमीले लगाइदिन्छु ल, दिदीको मासु अलिकति निकालेर लगाइदिन्छु ल।
हाम्रो चाहिँ के भएको, खानु नपाए यस्ता नानीहरू। चुस्स चुस्स परेको छ हाम्रो साहेबुङ त्यस्तै। काम लाउँछु धेर फेरि साहेबुङलाई त बिचरा काम लाउँछु लाउँछु अनि भरे फेरि माया लाग्छ, भरे फेरि कुट्छु पनि फेरि माया लाग्छ। अझै भन्दै थियो हजुर
सधैँ मात्र पर्नु
उसले पढिदिनुपर्छ अरे, अनि पछि पछि भन्छ अरे अरूले। साँच्चै कि नानीको गएको कि म त सधैँ पढ्छु है।
हो
निगमले गएको मेरो डर्दैछ नि
यता चेक गर्दैछ।
नगएको।
खानु है। मम्मीलाई चाहिँ डल्लो देखिरहेछ, मलाई चाहिँ लाम्चो देखिरहेछ।
म त लाम्चे खोर्सानी हो नि त।
मम्मी चाहिँ डल्ले खोर्सानी एकदम डल्लो।
म चाहिँ खै नमोटाउने रहेछ, डल्लै नहुने रहेछ हौ।
किन डल्लो हुनु, लामै राम्रो, लामो देखिन्छ नि।
लाम्चो लाम्चो
होइन, अझै सडक कुमारी त म
के हौ सानो मान्छे
सडक कुमारी हो मेरो नानी।
नानीलाई चाहिँ एक ठाउँमा लगाइदिनु ल।
सार्दै लगाउने
ल हिँड्नु लु, दिदीबहिनी पनि माम खानु ल।
नानी को?
अझ पानी त पर्छ दौडै गरिहाल्नु।
रेनकोट हरियो निलो नालो निलो निलो।
घर जानु भनेको आज अपेक्षा जाउँ भन्नु हुँदैछ घरतिरै।
म चाहिँ भोलि गाडीमा गएर कतिको रेस लाग्छ।
भोलितिर बरु गाडीतिर जानु न। आज अपेक्षा थुम्की घुमाउनु पर्छ क्या।
अनि भोलि
चेप्लिएर लडेको अघि को लडेको साँच्ची?
म बुझ्दा पनि बुझ्दै अब हातमा भनेर चाहिँ यसो पठाउँदै लड्दैछ त्यहाँबाट।
किच्चा
अपेक्षा लडेको लडेकै गर्छ। अनि साहेबको चाहिँ रोटी छैन है,
यहाँ मुनि भयो हौ दिदी।
अपेक्षाको चाहिँ रोटी। मामा खाने अपेक्षा?
ए
अब खान्छ
मिलनबुङको रोटी, के को रोटी हो?
अन्डाको रोटी।
अहिले त रेडमीको नि च्वाट्टै घटिहाल्छ र रेडमी।
अमिलो छ साँच्चै,
12 बजी भनेर टाइम सुतिहाल्यो हो।
गुलियो छ भन्नुभएको छैन र अहिले चाहिँ अमिलो भएको तपाईँलाई।
फेट्न अमिलो। बाटोको आँप है, अमिलो रहेछ।
अमिलो रहेछ है।
अमिलो छ अनि अचार अमिलो मात्रै काम। खतरनाक खतरा चटनी छ हौ, के हालेको के को जुस हौ? मकैको जुसको,
अनि आउनु घर गुलियो।
मकैको जुङ्गाको रहेछ।
के अरे छोरा?
अहिले यस्तो भुइँमा बन्छ।
छोरी चाहिँ कति वर्षको भयो अँ।
मेरो नानी अहिले 9 पुराएर 10मा छ।
ए 9 पुरा 10मा। ए
हाम्रो त पहाडमा केटाकेटी बढ्दैन नि,
ए कता भयो?
मन्दिप दाइ चाहिँ मेरो महिनाको
बढ्दैन भनेको के पहाड यस्तो गाउँघरमा।
ए बढ्दैन भनेको? ए ए बढ्दैन होइन, ठिकै छ।
तपाईँहरूको नानीहरू कति ठुल्ठुलो, अब
ए यिनीहरू त्यो ब्रोइलर कुखुरा जस्तो हो क्या यिनीहरू चाहिँ, मेरो नानीहरू चाहिँ।
तपाईँहरूको नानीहरूको बढेको बढेको देख्दा
हाम्रो नानीहरू त साँच्चै बढ्दैन हौ दिदी, के भएको नि?
अनि डह्रो नै
हाम्रो त नानीहरू त नि इत्रु इत्रु देखिन्छ है।
डह्रै छैन क्या यिनीहरू। अनि के फेरि
अचार खाइदिनु पऱ्यो उहाँले। ए दिदीलाई त साँच्चै अघि दिइनँ पो अचार नि,
होइन होइन, मैले हिजो धेरै खाएँ अचार।
म त बिर्सेँ पो गएँ।
खानु खानु अनि केही हुँदैन, केही हुँदैन।
हाम्रो उसलाई त
अँ
जाउँ हुन्छ।
हो त,
त्यही त नि। अब भएपछि अब है घरमा।
आज उता खुलेको भए भाउजूले जानुहुने भए म पनि जानु चाहिँ मन लागेको थियो, पानी
मलाई त्यस्तै हुन्छ नि।
ए उता?
परेको परेकै। अनि
ए अँ, म त बानेश्वर चाहिँ हिँड्छु होला नि फेरि। अब पछि चाहिँ एकै अलिक बल गरेर जानु पऱ्यो, छोरी मान्छे धेरै भएकोमा चाहिँ जानु पऱ्यो। अहिले त उनीहरूलाई ऊ मात्रै हुन्छ होला के।
पछि त अब पछि त जानै पऱ्यो बाध्यताले।
अँ अहिले त उनीहरूलाई हिँड्ने छोरा मान्छेहरूलाई डिस्टर्बै हुन्छ होला, कराउँछ मात्रै होला।
अँ, सक्ने
उनीहरूलाई झ्याउ हुन्छ नि, उनीहरूलाई मैले झ्याउ गर्छु होला भनेर नगएको नि।
फेरि पानी नै परिरहेछ, अनि खुल्ला दिन भएदेखि त मौसम राम्रो।
भरे त इन्दिराले बोलाएको छ।
दादा चाहिँ जानुभयो?
हजुर।
दादा चाहिँ जानुभयो?
होइन, पनि गएन।
दादा जानु भएन।
दादाले
सक्नुहुँदैन कि उहाँहरू त?
सक्दैन कि भनेर नपठाएको नि सायद।
नानी।
अघि चाहिँ कता चक्लेट जस्तो थियो होला।
खानु खाने भने ल्याएको छ। हजुर, थोरै। साइबु के ल्याइदिउँ?
साया।
म भ्याउँदा म पनि काट्छु, तिमी पनि म नभ्याएको बेला तिमीले काट न हुन्छ। त्यो बाछाहरूले कति खान्छ र, एक भारी ल्यायो भने खान्छ।
खान्छ नि, दियो भने त कहाँ बाछाहरू भनेर।
पहिला पहिला चाहिँ खान्छ, पछि चाहिँ खाँदैनौ। ऊ नपुगेको के
पहिला पहिला खाएकोले अघिहाल्छ नि, पछि पछि।
पुरा पुगेको हुँदैन कि पहिला।
ए, तातो पानी तताइदिउँ आमा? यो चिया।